सर।
ल, के भने क्वेसन मैले यो क्वेसन बुझ्यो भने मजाले सबै न्युमेरिकल बुझिन्छ। यो क्वेसन अझ सबै त्यसैमा छ। Until retardation of 0.1 meter per second square until it comes to rest. Language मात्रै अलिक बढी छ, तर के छ नि, comes to rest at the next station. Find एमा the time taken by the train to travel from the first station to second station. र B मा the distance between two stations. ल, a train starts from a railway station and moves with a uniform acceleration of 0.5 meter per second square for 20 second. 20 सेकेन्डसम्म त्यसको स्पिड एक्सेलरेसन छ 0.5 meter per second square हो। र ट्रेन कहाँबाट स्टार्ट गरेछ? एउटा स्टेसन, रेलवे स्टेसनबाट स्टार्ट गर्यो हो। र त्यतिखेर स्टार्ट गर्दाखेरि उसको एक्सेलरेसन 20 सेकेन्डमा उसको एक्सेलरेसन छ 0.5 meter per second square. त्यसपछि 20 सेकेन्ड पछि यति आएपछि यसको मुभ्स विथ, त्यसपछि उसले के गर्यो? It moves with a uniform speed for a distance of 4 kilometer, 4 kilometer. त्यसपछि 20 सेकेन्ड पछि उसको स्पिड भनेको के छ? अब युनिफर्म स्पिडले हिँडिरहेछ कति किलोमिटरसम्म? 4 किलोमिटरसम्म। फेरि के भनेछ? It is डिसेलरेटेड भनेको उसको अब फेरि स्पिड घट्दै गयो। जब ऊ 4 किलोमिटरसम्म युनिफर्म स्पिडले हिँडिरहेछ, त्यसपछि उसको स्पिड घट्दै गयो with uniform retardation 0.1 meter per second square र जिरो भयो। लास्टमा गएर उसको भेलोसिटी जिरो भयो। It comes to rest भनेपछि अब यो स्पिड घट्दै गयो र जिरो पुग्यो नेक्स्ट स्टेसनसम्म भन्यो भने find the time taken by the train, total time अर्को एउटा स्टेसन जहाँ स्टार्ट भएको स्टेसनदेखि नेक्स्ट स्टेसन रेस्ट पुग्नसम्म कति टाइम टेकन, उसलाई टाइम लाग्यो, त्यो टाइम निकालो भन्यो। र डिस्टेन्स बिट्विन टु स्टेसन कति छ भन्यो। यो क्वेसन मजाले बुझिन्छ होइन त? क्वेसन बुझिन्छ त्यो?
बुझियो सर, मैले चाहिँ।
ल अब गर त, कति आउँछ टोटल टाइम? यो गर्न सक्छ कि मैले गरिदिउँ?
त्यो माथिकोले त्यो यु बराबर जेरो भइहाल्यो, ए दिएको छ।
फर्स्ट केसमा हेर,
टी वान टू मान्ने हो सर।
पहिला टाइम निकाल। पहिला यहाँ 0.5 meter per second स्क्वायरसम्म जाँदाखेरि यो हेर्नु, फर्स्ट केसमा हेर, पहिला फर्स्ट केसमा यो हेरौँ है, यहीँ माथि लेख्थ्यौँ एन्सर। फर्स्ट केसमा उसको कति छ भने चाहिँ इनिसियल भेलोसिटी कति छ? स्टार्ट फ्रम कुन भनेपछि स्टेसन भनेपछि इनिसियल भेलोसिटी कति भयो?
Zero sir.
Zero.
Zero.
Acceleration कति छ?
0.5।
कति सेकेन्डमा त्यति एसिलेसन टाइम कभर गर्यो भनेछ? 20 सेकेन्ड।
20 सर।
अब यहाँसम्म यसको भेलोसिटी कति छ त? यो स्टार्ट गर्दाखेरि यति एसिलेसनले 20 सेकेन्डसम्म हिँड्छ भने यतिखेर यसको स्पिड कति छ त? फाइनल स्पिड भनेको भी कति छ त? हामीलाई थाहा छ v is equal to u plus यसलाई टी वान मानिदिउँ अहिले यतिखेर टाइम निकै हाम्रो केस छ नि त त्यहाँ। You plus कति अरे फर्मुला? ए होइन त?
You plus eighty 10 आयो सर।
You zero आयो, ए 0.5 इन्टु 20 भने कति आयो? ए 10 मिटर पर सेकेन्ड आयो। भनेपछि अब हेर्ने, 20 सेकेन्डसम्म पुग्दाखेरि 20 सेकेन्डमा यसको भेलोसिटी कति रहेछ त? Final velocity
10।
10 metre
10 meter per second.
20 सेकेन्ड, त्यो 20 सेकेन्डमा यसको फाइनल स्पिड पुगेर 10 मिटर पर सेकेन्ड पुग्यो। अब सेकेन्ड कन्डिसनले के भनेछ नि यहाँसम्म? It moves with a uniform speed for a distance of 4 kilometer भनेछ। अब यसको त्यहाँ 20 सेकेन्डमा पुगिसकेपछि यसको अब यतिखेर डिस्टेन्स पनि निकाल्न सक्छ तिमीहरूले, कति डिस्टेन्स ट्राभल गर्यो भनेर यतिसम्म?
सकिन्छ सर।
कति आउँछ? कुन रिलेसन निकाल्ने? S is equal to, ल निकाल्यो, S is equal to ut plus half at square। कति आयो? यु त यो
100 metre sir, A 100 metre answer.
कति छ? 20 सेकेन्ड। ए एसिलेसन कति छ? 0.5 इन्टु 20 को स्क्वायर कति आयो?
100 metre sir.
100 metre distance travel गर्दो रहेछ यसले। कति स्पिडले? भेलोसिटी 10 मिटर पर सेकेन्डले 20 सेकेन्डमा 100 मिटर डिस्टेन्स ट्राभल गर्यो त्यसले, ट्रेनले सुरुको 20 सेकेन्डमा। अब 100 मिटर डिस्टेन्स ट्राभल गरेपछि उसले के भन्छ question? It moves with a uniform speed। अब त्यसको लास्ट स्पिड कति थियो 20 सेकेन्डमा?
10 सर।
अब यो 10 मिटर पर सेकेन्ड भनेको युनिफर्म स्पिड भनेको कन्स्ट्यान्ट स्पिडले हिँड्छ। कन्स्ट्यान्ट स्पिडमा एसिलेसन कति हुन्छ?
जिरो।
जिरो हुन्छ। एसिलेसन त जिरो छ, कन्स्ट्यान्ट स्पिड गइरहेको छ नि त। अब यो 10 मिटर पर सेकेन्डले हिँडिरहेको छ, कति डिस्टेन्ससम्म? 4 किलोमिटर डिस्टेन्ससम्म। यतिखेर टाइम कति लाग्यो? यसको सेकेन्ड केसको हेरौँ। अब यो मेट्दी मैले, यो हेऱ्यो मेटा भयो। अब मेट्दी भयो यसको माथि। ल, सेकेन्ड केसमा हेरौँ। अगेन युनिफर्म स्पिड भनेपछि भी 10 metre per second, metre per सेकेन्डै छ। युनिफर्म स्पिड, एसिलेसन जिरो भइहाल्यो हो। डिस्टेन्स कति हिँडेछ यसले? 4 किलोमिटर हो कि होइन?
4 किलोमिटर।
हो?
हो सर।
हो।
Yes sir.
10 metre per second S. अनि यसलाई टाइम कति लाग्यो? 4 किलोमिटर भनेको कति हो? 4000 मिटर हो। यसलाई नि मेटौँ। अब कुन रिलेसन लाउने? कति टाइम लाग्यो त्यसलाई? टाइम कति लाग्दो रहेछ यहाँसम्म आउँदाखेरि भन त। अब टाइम कुन फर्मुला लाउने? S is equal to ut plus half at square। यसलाई यु मान्दै हुन्छ जिन युभी। यतिखेर त यु 10 मिटर पर सेकेन्ड भनेको युभी जुन मान्ने पनि हुन्छ। धेरै 10 मिटर, किनकि कन्सट्यान्ट स्पिड हो नि त यो, जुन मान्ने पनि हुन्छ। युभी जुन मान्ने, तिम्रो कन्फ्युज नभयो। 10 मिटर पर सेकेन्ड कन्सट्यान्ट स्पिडले हिँडिरहेको छ, स्पिड एउटै हो, स्पिड युभी जुन मान्ने। एस is equal to हाम्रो फर्मुला के छ? Ut plus half at square। यो टर्म जिरो हुन्छ। किन जिरो हुन्छ यो टर्म?
जेरो, ए बराबर जेरो हो नि त।
Acceleration zero छ।
कन्सटेन्ट के के?
हिँडेछ भनेपछि के हुन्छ? एसिलेसन जिरो भनेपछि
भेलोसिटी कन्स्ट्यान्ट भएर। Yes sir.
सिधै डिस्प्लेसमेन्ट भनेको के गर्नु पर्छ? भेलोसिटी इन्टु टाइम गर्ने हुन्छ सिधै, किनकि हामीलाई थाहा छ भेलोसिटी भनेको के हो? डिस्टेन्स बाई टाइम, यदि एसिलेसन कन्सट्यान्ट छ भने, के अरे भेलोसिटी कन्सट्यान्ट छ भने। हेर्नु त, स्पिड कन्सट्यान्ट छ भनेछ नि त। स्पिड कन्सट्यान्ट छ भने त एसिलेसन जिरो आइदिएपछि त सिधै यो रिलेसन आइदिने भयो, v is equal to distance by time हो। अब हेर कति आयो, डिस्टेन्स कति ट्राभल गर्यो हेर त। यु भनेको कति छ? 10।
400।
इन्टु टाइम
आयो सर।
ए टाइम दिएछ नि होइन? ल अब निकाल्नु त कति आयो? म यता
400 आयो सर।
एस कति दिएछ? 4000 इन्टु 10 टी भनेपछि टी कति आयो उसलाई? 400, 400 सेकेन्ड लाउँदो रहेछ सेकेन्ड कन्डिसनमा। यदि ऊ स्पिड त्यही कन्सट्यान्ट स्पिडले हिँड्छ, 10मा भर्यो भने 10को मिटर पर सेकेन्डले युनिफर्म स्पिड हिँड्छ र उसले डिस्टेन्स कति कभर गर्यो? 4000 मिटर टाइम कभर गर्नलाई उसलाई टाइम कति लाग्यो? 400 सेकेन्ड लाग्यो। अघि कति थियो टाइम? कति लाग्यो उसलाई? अघि टाइम 20 सेकेन्ड लाग्थ्यो। कति डिस्टेन्स कभर गर्नलाई? 100 मिटर। तर अघि के थियो? स्पिड चेन्ज थियो। अब ऊ कन्सट्यान्ट स्पिडले, त्यसपछि कन्सट्यान्ट स्पिडले हिँड्दाखेरि उसलाई कति मिटर? 4000 मिटर डिस्टेन्स ट्राभल गर्नलाई 400 सेकेन्ड लाग्यो। अब थर्ड केसमा भनेछ, थर्ड केसमा के भनेछ? अब now the uniform retardation of 0.1। अब रिटार्डेसन भनेको के अरे?
Minus sir, minus.
Speed घट्दै गइरहेछ र it comes to के भनेछ? Rest to the next station भनेछ। भनेपछि उसको इनिसियल त्यतिखेर इनिसियल स्पिड कति छ अब भन त?
अब भन त, इनिसियल स्पिड कति छ? 400 सेकेन्डसम्म उसको भेलोसिटी कति छ?
10
meter per
10 metre per second हिँडिरहेछ। अब उसको इनिसियल भेलोसिटी कति हो? 10 मिटर पर सेकेन्ड भयो हो। एक्सेलरेसन कति छ? -0.1 हो।
हो सर।
अनि final velocity comes to rest भनेछ नि त। अब त एक्सेलरेसन चेन्ज छ, किनकि भेलोसिटी चेन्ज भयो, एक्सेलरेसन आयो नि त। भी कति आयो? 0 आयो। किन? Comes to rest to the next station भनेछ हो। अब यसमा टाइम कसरी निकाल्ने? त्यही अहिलेको रिलेसन कसरी निकाल्ने भन त। V is equal to U plus AT। V 0 दिएछ, यु कति छ हामीलाई? 10 meter per second plus A कति छ हो? ल, इन्टु टाइम कति आयो?
100 second.
Or -10 यहाँ आयो। 10 is equal to 0.1 T। T भनेको कति आयो?
100 sir. 100 second, 100 second.
Second आयो। यसलाई T2 अहिले कति थियो? अहिले T2 मानिदिउँ है यसलाई। अहिले कति थियो? यो T2, यो T3, A T3 T3, यो T2, 10 into T2। ल, अब यसको डिस्टेन्स निकाल्न सकिन्छ। कति डिस्टेन्स कभर गर्छ त्यही हो। एक्सेलरेसन घट्दै जाँदाखेरि कति डिस्टेन्स कभर गर्यो यसले, कसरी निकाल्न सकिन्छ? त्यही फर्मुला निकाल्नु। के फर्मुला लगाइदिनु भन त ल। V square is
V square बराबर u square plus 2as लाउँदा हुन्छ होला।
मैले भी स्क्वायर भी जिरो देखेँ नि त, त्यही भएर सजिलो हुन्छ भनेर। भी कति छ? 0। यु कति छ? 10 को power square plus 2 into acceleration कति छ? -0.1 होइन त, रिटार्डेसन इन्टु डिस्प्लेसमेन्ट कति छ हामीले निकाल्ने हो। कति आयो? 100 माइनस 100 भयो। यो कति आयो? -0.2 S हो। Minus minus cancel, S is equal कति आयो? 100 बाई 0.2 कति आउँछ? S1 S2 S3 गर्दै यसलाई पनि, यसलाई नि S1 अहिले कति थियो? S1 100
500 meter sir.
S2 4, ए यो S2 भनेको 4000 मिटर गरिदियो। यो S2 कति आयो? कति आयो?
500 meter sir.
500 metre आयो। भनेपछि टोटल टाइम उसलाई कति लाग्यो त अब T1 to एदेखि स्टेसन लास्टसम्म पुग्दाखेरि?
सबै जोडिदिने सर।
हो, टोटल टाइम त्यही त हो नि। पहिलो टाइम कति लाग्यो? कति लाग्यो पहिलो टाइम भन त?
20 second sir.
20 second.
Total time is equal to T1 plus T2 plus T1 कति छ?
520. 20 second.
20 second हो। T2 कति आयो? 400।
400 second sir.
Plus T3 कति?
अनि 100 सेकेन्ड।
भनेपछि कति आयो? 520।
520. 20 second.
अब total distance.
500 by
total distance भनेको S is equal to S1 plus S2 plus S3। S1 भनेको कति छ?
100 sir.
100 हो, 100। S2 4000 होइन?
4000 अनि 500।
500 भनेपछि कति आयो?
406 ए 4 ए 4600 meter sir.
यति डिस्टेन्स ट्राभल गर्दो रहेछ। ल, टोटल डिस्टेन्स।
हुन चाहिँ अघिको जस्तै रहेछ, तर यति लामो लामो।
यो त यही गऱ्यो भने त सबै बुझिन्छ नि, सबै एउटैमै गरिदिइहाल्यो। तिमीहरूले क्वेसनको कन्सेप्ट बुझ्यो भने सजिलोले बुझिन्छ। यो के गर्ने छ, सबै सकिन्छ गर्नु। ट्रेन स्टेसन, एउटा स्टेसनबाट अर्को स्टेसनमा हिँड्दाखेरि टोटल डिस्टेन्स कति कभर गर्यो भनेको हो। 46, यसले total distance 4600 meter distance cover गर्दो रहेछ। यो भनेको कति हो? 4.6 किलोमिटर होइन त? हो।
हो सर, भागा 1000।
टोटल टाइमलाई 520 सेकेन्ड लाग्दो रहेछ। अब मलाई हेर है, तिमीहरूले मैले यो तिमीहरूले ग्राफ मैले अगाडि बुझेर ग्राफबाट झन् अझै इजिली बुझ्छौ तिमीहरूले। ग्राफ मैले अब ग्राफबाट पनि बुझाइदिन्छु यसलाई। तिमीहरूले ग्राफबाट बुझ्यो भने इजिली कन्सेप्ट बुझ्छौ यसको। यो आयो भने म यो भयो, यो रफ गरिदिउँ यो।
हुन्छ सर।
यो रफ गरिदिएँ है मैले। ल म ग्राफबाट यो गर्न ग्राफको गर्न पर्दैन, तर कन्सेप्ट हिँड्नलाई सजिलो हुन्छ ग्राफ बुझ्नुले होइन। त्यो भएर मैले अगाडि ग्राफ पढाएको थिएँ, हेर्नु है मैले। तिमीले याद गरेर है, T1 कति छ, T2 कति छ, T3 कति छ, त्यहाँबाट डिस्प्लेसमेन्ट इजिली निकाल्न सकिन्छ। ल ग्राफ, यो कुन ग्राफ हो? भिटी ग्राफ। ओरिजिनबाट स्टार्ट भएको भनेको किन ट्रेन हो? ट्रेन त के हो? ट्रेनको इनिसियल भेलोसिटी कति छ? जिरो होइन त, एउटा स्टेसनबाट भनेको किन हो? ओरिजिनबाट स्टार्ट अब फर्स्टमा के भनेछ?
हो सर।
He travels के अरे the train travels with the कति भनेछ acceleration? Uniform 0.5 meter per second square कति टाइमसम्म?
0.5 sir.
20
20
20 second.
हो। अब ग्राफ कस्तो हुन्छ भन त? युनिफर्म एक्सेलेरेसन भनेपछि स्ट्रेट लाइन।
20 सेकेन्ड।
हो, यहाँ 20 सेकेन्डसम्म T1 हेरी यति 20 सेकेन्डसम्म ऊ कति हिँड्यो? युनिफर्म एक्सेलेरेसन कति छ? 0.5 meter per second square. Zero initial velocity यहाँ आउँदाखेरि यसको स्पिड भी कति छ? भी कति आएको थियो हाम्रो यहाँ? 10 meter per second square. यहाँसम्म पुग्दाखेरि भी कति छ यसको स्पिड? 10 मिटर पर। हेर्नु त, 20 सेकेन्ड ट्राभल गर्दाखेरि T1 20 second travel गर्दाखेरि यसको स्पिड कति थियो त? 10 मिटर पर सेकेन्ड आएको किन हाम्रो भेलोसिटी, फाइनल भेलोसिटी?
हो sir.
10 metre per second, यहाँसम्म 10 मिटर पर सेकेन्ड आयो। त्यसपछि के भनेछ ऊ? यही 10 मिटर पर सेकेन्ड कन्सट्यान्ट स्पिडले हिँडेछ भनेको किन?
हो सर।
कति डिस्टेन्स? 4 किलोमिटरसम्म constant distance, constant speed.
4 Kilometre.
Constant speed भनेपछि स्ट्रेट लाइन आयो। कन्सट्यान्ट स्पिडले यही 10 मिटर पर सेकेन्डले हिँडिरहेछ। कति टाइमसम्म आएको थियो भन त?
400 सेकेन्ड।
यहाँ भनौँ नि यसको स्पिड छ 10 मिटर पर सेकेन्डसम्म। यसलाई अझै लामो भनौँ है। यति T2, यति कतिसम्म? 400 सेकेन्डसम्म हिँड्दाखेरि, 400 सेकेन्डसम्म हिँड्दाखेरि यसको स्पिड कन्सट्यान्ट छ, 10 मिटर पर सेकेन्डै छ। अब अर्को के भन्छ लास्टमा? अब स्पिड के भइरहेछ? रिटार्डेसन भनेपछि स्पिड घट्दै गइरहेछ। रिटार्डेसनको के हुन्छ ग्राफ? स्पिड घट्दै गयो र फाइनली के पुग्यो? जिरो भयो। ग्राफ त हेर त है, यहाँ यतिखेर एसिलेसन कति छ? -0.1। कति थियो रिटार्डेसन?
यही हो sir.
0.1 meter per second square. र कति टाइमसम्म ट्राभल गर्दाखेरि कति टाइम आएको थियो? T3।
100 second.
कति?
100 सेकेन्ड।
हो, 100 सेकेन्डसम्म। यही त हो नि ग्राफिक। पहिला के थियो? 20 सेकेन्डसम्म पहिला यसको एसिलेसन युनिफर्म थियो, 0.5 meter per second स्क्वायरले हिँडिरहेको थियो, स्ट्रेट लाइन। युनिफर्म एसिलेसन के हुन्छ? युनिफर्म एसिलेसनको ग्राफ स्ट्रेट लाइन हुन्छ। र यसको यहाँसम्म पुग्दाखेरि, यो इन्डसम्म पुग्दाखेरि यसको ग्राफ, यसको भेलोसिटी कति छ? Final velocity 10 meter per second square आयो 20 सेकेन्डसम्म ट्राभल गर्दा। त्यसपछि 4 किलोमिटरसम्म, 4000 मिटरसम्म यसको स्पिड कन्सट्यान्ट छ, 10 मिटर पर सेकेन्डले हिँडिरहेछ यो पोइन्टसम्म। सपोज मानौँ यो पोइन्ट ए, यो पोइन्ट बी। ए पोइन्टमा आउँदाखेरि यसको भेलोसिटी छ 10 मिटर पर सेकेन्ड र एदेखि बीसम्म जाँदाखेरि पनि यसको स्पिड 10 मिटर पर सेकेन्ड छ। कति सेकेन्डसम्म? 400 सेकेन्डसम्म। त्यसपछि बीदेखि सीसम्म आउँदा अब बीदेखि यसको स्पिड घट्न सुरु गर्यो। घट्न सुरु गर्यो भनेको अब रिटार्डेसन यतिखेर इनिसियल भेलोसिटी कति मानिन्छ? 10 मानिन्छ। यहाँसम्म त 10 छ नि त। र फाइनल भेलोसिटी यहाँ कति छ? 0 मानिन्छ। अनि रिटार्डेसन कति आयो? 0.1 यो ग्राफ हो। अब तिमीहरूले डिस्टेन्स यहीँबाट निकाल्न सक्छ। डिस्टेन्स अफ भिटी ग्राफले के दिन्छ? कसरी निकाल्ने भनेको थिएँ मैले?
एरियाबाट।
एरिया हो। यो सबैको एरिया निकाल्नु, डिस्टेन्स सबै आउँछ नि त, यही आउनु पर्ने एन्सर नि त। पहिला एरिया कति छ? डिस्टेन्स अफ भिटी ग्राफ भनेको के हो? डिस्टेन्स अफ भिटी ग्राफ भनेको के हो? एरिया। एरिया अफ यो सबै है। यो लेख, एबी कति? एबिसी, यसलाई मानौँ डी, यसलाई मान ई। एबिसिडिइओ, एबिसिडिइओ भनेको यसलाई तिनवटा भागमा छुट्याइदियो। पहिला ट्राइङ्गल, रेक्ट्याङ्गल र ट्राइङ्गल। भनेको एरिया अफ एउटा ट्राइङ्गल कति छ? एइओ। प्लस एरिया अफ रेक्ट्याङ्गल कति छ? कति हो? ABED। Plus area of triangle कति छ? बिडिसी हो। यही हो, भन त।
हो सर।